पानी सुक्यो भनेर चौकीदारहरूले भने अब पत्याउने कुरो भएन, साँचेखोला हो, पानी के अरे माछा पाइने खोला कसरी सुक्यो होला, पत्याउँदै पत्याइने। म जाँदा त वास्तवमा पानी सुकेको रहेछ।
2 महिना जस्तो भयो होला नआएको। अब सब्जीमा लाउने होइन, पिउने मात्रै, सब्जी लाउने त कुरै छैन।
साँचे खोलाबाट ल्याइएको पानी हिलिहाङ गाउँपालिका 7 का झण्डै 350 उपभोक्ताले उपयोग गर्दै आएका थिए। गत फागुन दोस्रो सातासम्म थोरै परिमाणमा पानी आउँथ्यो, तर वैशाख 10 गते यता यहाँका उपभोक्ताका धारामा एक थोपो पनि पानी झरेको छैन। गाउँ आसपासमा रहेका जरुवा धारा र पानीका कुवा पनि सुकेका छन्। बचेका एकाध स्रोतमा पानी थोरै मात्र छ, जहाँ एक गाग्रो पानी भर्न घन्टौँ पालो कुर्नुपर्छ।
2-3 महिना भइसक्यो नि साँचेको नआएको पानी त। अनि
के भएर चाहिँ समस्या भएको?
खै म नै सुकेको छ भन्छन्।
बिहानको रातिदेखि उठेर आउनुपर्छ, धारा प्याक हुन्छ, कहिले 1-2 घन्टासम्म पर्खिनुपर्छ।
खानेपानीको हाहाकार भएपछि फिदिम नगरपालिकाको दमकलसँगै हिलिहाङ गाउँपालिकाबाट ट्याङ्कर मार्फत पानी ल्याएर यस ठाउँमा आपूर्ति गर्न थालिएको छ।
तल हाम्रो दुईटा ट्याङ्की छ, एउटा 20,000 लिटरको छ, एउटा 60,000 लिटरको छ। हो त्यो ट्याङ्कीमा जम्मा गरेर पालो सिस्टमले 3 क्षेत्रमा, यो चुकफारा, सिमखर्क, डाँडागाउँ 3 क्षेत्रमा हामीले पालैसँगले एक दिन एउटा क्षेत्रमा, एक दिन एउटा क्षेत्रमा, एक दिन एउटा क्षेत्रमा त्यसरी पालैसँगले खुवाउन बाध्य भएका छौँ अहिले।
फिदिम नगरपालिकाले पानी ओसार्ने दमकल निशुल्क उपलब्ध गराएको हो। ट्याङ्करको खर्च भने हिलिहाङ गाउँपालिकाले बेहोर्ने भएको छ।
कार्यपालिकामा पैसा यहाँ जाने, यहीँबाट नै भुक्तानी गर्ने, कति दिनसम्म कति हजार लाग्छ, कति लाख लाग्छ, त्यो चाहिँ गाउँपालिकाले नै गर्ने भन्ने निर्णय गरिएको छ।
धान्न राज्यले पनि सक्छ, सक्दैन। अब यो पानी यसो कहिलेसम्म नपर्ने हो, पानी नपरेपछि त सुक्खा यस्तै रहेर हो भने त विकल्पमा मान्छे उठेर जान सक्ने स्थिति पनि छैन।
कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, हिलिहाङ गाउँपालिका, भारपा, पाँचथर।